गर्ने नगर्ने हुने दैनिकै जस्तै एउटै गरेको होइन, जे गर्छ।
हजुर।
गाडीमा बस्दा बस्दा टाउको दुख्छ, भोक लाग्छ। यो नेपाल सरकारले गर्न आँटेको के हो, 1 बजीदेखि गाडी बन्द बन्दै रे।
अनि यो जाम खुलाउनको लागि के पहल गरे जस्तो हुन्थ्यो लाग्छ तपाईँलाई?
जनता मर्दैन।
जस्तै ट्राफिक प्रहरीहरू खटाए,
ट्राफिक प्रहरी आएर कसरी हुन्छ मिलाउने, अब यताको उता बनाउने गर्दैदेखि अलिक सहिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। हामीले साह्रै गाह्रो, बिहान गएको थियौँ, अब बेलुका फर्किनु पर्ने जरुरी भएर फर्क्यौँ। यतिखेर चाहिँ यहीँ बाटो अनि काम लाग्यो।
भोलि इक्जाम छ फेरि।
के को एक्जाम छ तपाईँको चाहिँ?
भोलि म्याथ्स, इङ्ग्लिस र नेपाली दुइटाको इक्जाम छ।
अब बाजी पुगेपछि अब के गर्ने, त्यहीँनिर बस्नु होला, अब के गर्ने, अब बाटो बस्ने, अब के गर्ने, कहाँ हिँड्नु, माथि गयो भने बाग्री टोकिएको छ।
सम्बन्धित निकायले अब यो हाम्रो चाडपर्व लक्षित दसैँ तिहार आइरहेको छ, यसलाई गर्दाखेरि ट्राफिकले पनि अलिक कडाको साथ जस्तो यो हाइवेको बाटो हो, नेपालकै सबैभन्दा हाइवे बढी गाडी कुद्ने जुन बाटो छ त्यो बाटोलाई चाहिँ अलिक केयर गरेर जस्तो बनाउनु टाइम पनि तपाईँ एउटा निश्चित टाइम राखेर बनाए
के हुँदैन। अब बाबा घरमा पुग्नु पर्ला भन्ने आशा लागेको थियो, अब यहाँ बिजोग भयो भने अब यहाँ बाटोमा बसिरहेको छ जाममा।
जब व्यक्ति आफ्नो घरबाट निस्किन्छ समयमै स्थानमा पुगियोस् र समयमै आफ्नो काम सकियोस् भन्ने चाहना सबैको हुन्छ, तर त्यस्तो छैन। जब घरबाट काठमाडौँ अथवा कुनै लामो दूरीका लागि घरबाट निस्किएको छ, विशेष गरी त काठमाडौँकै कुरा गरौँ, कहिले मुगली नारायणघाट, कहिले नौबिसे थानकोटको जाममा परेर पटक पटक सास्ती भोगिरहेका जनताहरूको गुनासोलाई आज यहाँहरूमाझ म लिएर आएको छु। हिजो राति ट्राफिक जाममा पर्दाखेरि करिब 5, 6, 7 घन्टासम्म उहाँहरूको सास्तीहरू अनि उहाँहरूले भोगेका कुराहरूलाई क्यामेरामा कैद गरेर यहाँहरूमाझ म लिएर आएको छु। कुनै ठाउँमा बाटो बनाउनका लागि एकतर्फी रूपमा बाटो खुलाइएको हुन्छ, एकतर्फी रूपमा बाटो खुलाउँदाखेरि विपरीत दिशाबाट आइरहेको गाडीले ओभरट्याक गरिदिन्छ, आफ्नो लाइनमा नगएर अर्को एकतर्फी रूपमा जुन बाटो खुलेको छ त्यतैतिर गएर मै जान्ने, मै सुन्ने, मै अगाडि पुग्नुपर्छ, मैले नै सबैभन्दा पहिला काम गर्नुपर्छ, मेरो नै सबैभन्दा इम्पोर्टेन्ट काम छ भनेर उसले विपरीत दिशाबाट आएर जुन दिशाबाट एकतर्फी रूपमा बाटो खुलाइएको छ त्यही बाटोमा गएर जाम बनाइदिन्छ। अनि सास्ती भोग्ने कसले? तपाईँ हामी जस्तै सर्वसाधारणहरूले सास्ती भोग्नु परेको छ। र यसरी ओभरट्याक गरेर विपरीत दिशाबाट आएको गाडीले एकतर्फी रूपमा बाटो खुलाइएको त्यही बाटोमा गएर जाम बनाउँदाखेरि उक्त गाडीलाई कारवाही गर्ने कसले? पक्कै पनि यस विषयमा ट्राफिक प्रहरीले रातिमा भए पनि तैनात भएर यसरी जाम बनाउने गाडीहरूलाई, जाम गर्ने गाडीहरूलाई, ओभरटेक गर्ने गाडीहरूलाई बीच बीच बाटोमा कारवाही गरोस् भन्ने सर्वसाधारणहरूको गुनासोलाई तपाईँहरूमा आजको यस भिडियोमा लिएर आएको छु। अवश्य पनि अन्तिमसम्म हेरेर यस भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउँदै जानुहोला। कति बेर हो हजुर सुत्नुभएको त? हेर्नुहोस् त, नहाँस्नुहोस् न, बाहिर अँध्यारो रात छ, यो गाडीमा सायद एकजना मात्रै लेडिज होला है त, कोही पनि छैन, एकजना मात्रै लेडिज हुनुहुन्छ उहाँ, मजाले सुत्नु भएको रहेछ।
हो,
उहाँसँग केही कुरा उहाँसँग पनि बुझाउँ। नमस्ते हजुर, कहाँदेखि आउनुभएको हजुर?
नमस्ते। बटारदेखि।
बटारदेखि काठमाडौँसम्म, नुवाकोटको बटारदेखि।
हजुर,
कति समय भयो तपाईँ गाडीमा बस्नुभएको?
गाडीमा चढेको 3 बजे हो, अब यहाँ कति बजे भने त्यही हो।
8 बज्यो।
5 घन्टा भयो।
5 घन्टा भयो। समय चाहिँ 2.5 घन्टाको समयमा यति 5 घन्टा लाग्यो है।
हजुर,
5 घन्टा पनि हामी बिच बाटोमै छौँ।
अझै बिच बाटोमै छौँ।
बिच बाटोमै छौँ। अब यहाँ गाडीमा बस्दा बस्दा टाउको दुख्छ, भोक लाग्छ। यो नेपाल सरकारले गर्न आँटेको के हो, 1 बजीदेखि गाडी बन्द बन्दै रे। अनि
अनि यो जाम खुलाउनको लागि के पहल गरे जस्तो हुन्थ्यो लाग्छ तपाईँलाई?
जनता मर्दैन।
जस्तै ट्राफिक प्रहरीहरू खटाए,
ट्राफिक प्रहरी आएर कसरी हुन्छ मिलाउने, अब यताको उता बनाउने गर्दैदेखि अलिक सहिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। हामीले साह्रै गाह्रो, बिहान गएको थियौँ, अब बेलुका फर्किनु पर्ने जरुरी भएर फर्क्यौँ। यतिखेर चाहिँ यहीँ बाटो अनि काम लाग्यो।
भोलि इक्जाम छ फेरि।
त्यही त।
के को एक्जाम छ तपाईँको चाहिँ?
भोलि म्याथ्स, इङ्ग्लिस र नेपाली दुइटाको इक्जाम छ।
अब यस्तोसम्म पढ्नु भएको छैन,
यहाँ नागरिकता बनाउनलाई हिँडेको छ। अँ छैन पढे छैन।
यस्तोसम्म पढ्नु भएको छैन, भोलि एक्जाम छ। कारणवश अब यतै भोलि कति बजीदेखि एक्जाम हो तपाईँको?
भोलि 7 बजीदेखि इक्जाम कलेजको, 7 बजीदेखि 9 बजीसम्म।
भोलि बिहान 7 बजीदेखि कतिको, कति कहाँको कुन लेभलको?
ल यो नेपाल
11को
11को। अब 7 बजीदेखि परीक्षा छ, कारणवश 7 बजी पुग्नु भएन भने तपाईँको परीक्षा त रद्द हुन्छ नि त।
रद्द। हजुर, फर्म भरेको छैन, फर्म भर्नु पर्ने छ।
अनि यस पछाडि चाहिँ यस विषय पछि गएर फर्म पनि भर्नुपर्ने छ।
हजुर,
यस्तो दुःखको कुरो छ दर्शकबिनहरू, यस विषयमा सम्बन्धित निकायले विशेष गरी ध्यान पुर्याओस् पनि भन्न चाहन्छु। दिदी, अरू चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा खास खुलस्त तरिकाले, जस्तै सबैले यसरी मर्कामा परेका छन् कतिपय,
अरू खुलस्त कुरामा अब सबैजनालाई राम्रो होस्, सहिलो होस्, यो कसरी हुन्छ, यस्तो जाम नहोस् फेरि फेरि पनि भन्ने चाहन्छु म।
अनि जस्तै तपाईँको नेपालको एउटा फास्ट ट्र्याक भन्ने पनि एउटा बन्दैछ, यहाँ उदेखि काठमाडौँदेखि तराईसम्म सिधै जोड्ने एकदम सजिलो बाटो पनि बन्दैछ भनेको, यो पनि अब अन्डरग्राउन्डको बाटो
अन्डरग्राउन्ड त्यो खुल्ले त झन् सजिलो हुन्थ्यो, अब खुल्दैन, कहिले खुल्ने कहिले खुल्ने भनाइ मात्रै हो, यति लामो खुल्दैन अहिले हतपत।
कहिले खुल्ने हो, खै खुल्ने खुल्ने भन्ने कुरो पनि भनिरहेका छन् होइन। तर
यही बाटोलाई त सदुपयोग गर्दैन नि।
तपाईँ काठमाडौँ चाहिँ के का लागि जाँदै हुनुहुन्थ्यो?
म काठमाडौँ नै बस्छु, त्यहाँ मेरो भदैनी बहिनी कहाँ के अरे देवर बित्यो भएर गएको, बिहान गएको, अहिले फर्केको।
अब काठमाडौँ गइसके पछाडि तपाईँ मेन रोडतिरै पर्छ कि बा घर रुम?
कहाँ हुनु मनमैजू उता बालाजीबाट हिँडेर जानुपर्छ 1 घन्टा।
बालाजुबाट 1 घन्टा हिँडेर जानुपर्छ, साथमा कोही पनि हुन्न तपाईँको?
कोही पनि हुन्न, अनि कहाँबाट जाने,
अब जाँदाखेरि जस्तै बाटामा त्यस्तै समस्या पऱ्यो भने के गर्नुहुन्छ त?
के अब के गर्ने?
त्यही दिन अब माछा पोखरी बालाजुतिर झरेर जानुहुन्छ है।
माछा पोखरी झरेर अनि त्यहाँबाट ठाडै उम्लाएर जाने।
उहाँ गइसकेपछि अब को को बस्नुहुन्छ खास घरमा चाहिँ?
को श्रीमान, म अनि छोराछोरी।
अब यो रातिमा कति बेला लिन आउने, जाममा पर्नु भएको छ, यस्तो समस्या छ है।
हजुर
त्यही त नि, अब जे होस् सम्बन्धित निकायले यस विषयमा विशेष गरी ध्यान पुर्याओस् होइन। सबैको यो समस्या धेरै समयदेखि नै यस्तै जाम पर्दै होइन, कहिले मुगली नारायणघाट, कहिले यो नौबिसे थानकोटको बाटो एकदम जाममा परेर सबैलाई समस्या परिराखेको छ।
हो, त्यही हो।
यस विषयमा विशेष गरी ध्यान पुर्याओस्। र रातिको समयमा जस्तै सम्बन्धित निकायबाट भनौँ अब ट्राफिक प्रहरीहरू पनि तैनात गर्नुपर्ने भन्ने धेरैजनाको गुनासो पनि आएको छ।
त्यो त धेरै गर्नुपर्ने, तर यो बाटोमा छँदै छैन। आनन्दले उनीहरू दिउँसो चाहिँ चिट काट्ने बस्ने, बेलुका भएपछि छैनन्, भित्र लुक्ने, त्यसो भएर हुन्छ त। अनि जनतालाई कति गाह्रो कति दुःख, त्यही हो।
पक्कै पनि दिदी, तपाईँको यो समस्याको समाधान गर्नका लागि सम्बन्धित निकायले तपाईँको कुरा सुनोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
यतातिर अरू अरू पनि हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ एकजना, बुवासँग सुरुमा चाहिँ म बुवासँग केही कुरा बुझ्न चाहन्छु। यसो यसलाई यतातिर राखिदिनुहोस् त बुवा, यता फर्किनुहोस् त यसो।
के भनिदिनु मैले? हजुर
होइन, यतैबाट खिच्छु कि यता बुढो बुवासँग पनि यसो केही कुरा बुझ्नु। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
कति बेर भयो तपाईँ गाडीमा बस्नुभएको?
गाडीमा त बिहान के अरे 10 बजी चढेको, त्रिशुली पुग्यो, त्रिशुली पुगेपछि जाम भयो, फेरि आएर आउँदै अहिले 5 घन्टा चल्नु यहाँ जाम बसिरहेको छ।
तपाईँ भनेपछि काठमाडौँ जानका लागि 10 बजे घरबाट हिँड्नुभएको,
10 बजे काठमाडौँबाट चढेको, त्रिशुली पुग्यो, त्रिशुलीबाट आउँदा नि फेरि यहाँ आइपुग्दा अहिले 2 बजे त्रिशुलीबाट चढेको,
2 बजे त्रिशुलीबाट चढ्यो।
2 बजे त्रिशुलीबाट चढेको, अहिलेसम्म जाममा हुनुहुन्छ है।
जाममै छ अहिलेसम्म।
त्यही त नि बुवा, कस्तो लागिरहेको छ यो जाम हुँदाखेरि मनमा, जस्तै के भयो हुन्थ्यो के नभए हुन्थ्यो, आफ्नो मनका कुराहरू यसो यहाँ राखिदिनुहोस् न।
के हुँदैन अब बाबा घरमा पुग्नु पर्ला भन्ने आशा लागेको थियो, अब यहाँ बिजोग भयो भने अब यहाँ बाटोमा बसिरहेको छ जाममा।
काठमाडौँ कहाँ बस्नुहुन्छ तपाईँ?
काठमाडौँ पुगेर पनि उहाँ ओखरमा पुग्नुपर्छ पहिरोमा,
कति घन्टा लाग्छ तपाईँ गाडीबाट झरिसकेपछि?
बाजीबाट कति 2 घन्टा लाग्छ,
2 घन्टा हिँडेर जान लाग्छ गाडीमा।
गाडीमै लाग्छ।
2 घन्टा भनेपछि त तपाईँ अब हिँडेर जानको सम्भव छ?
अब छैन त्यहाँ, त्यहीँ
तपाईँ अब बाहिर होटल सोटलमा बस्नको लागि पैसा पनि अभाव होला है।
पैसा त सुको पनि छैन, कहाँ खोज्ने,
अब
भात कहाँ छ नि यहाँ, रोटी र बोकेर चाउमिन खाए भर्खर
त्यही त नि, अब समस्यामा हुनुहुन्छ, अब धेरै एकदम दुःख लागेको छ। 2 घन्टा गाडीमा लाग्छ भनेपछि तपाईँलाई हिँडेर कति घन्टा लाग्छ होला है?
4 घन्टा जति लाग्छ त्यहाँ।
अब 4 घन्टासम्म हिँडेर एक्लै जान सक्नुहुन्छ साथमा कोही छन्?
कहाँ सक्छ, बाख्रा टोकेर मारेको छ मलाई।
के हो जङ्गलको बाटो छ?
जङ्गल त्यो रानीको जङ्गल त हो बाटो,
रानीमहलको बाटो, के अरे रानीवनको, रानीवनको बाटो, त्यस्तो बाटो एक्लै जानुपर्छ।
रानीवनको बाटो।
त्यही त नि, अब समस्या हुन्छ त, अब के गर्नुहुन्छ त बुवा अब गइसकेपछि?
के गर्ने अब, अब बाजी पुगेपछि अब के गर्ने, त्यहीँनिर बस्नु पर्ला, अब के गर्ने, अब बाटो बस्ने, अब के गर्ने, कहाँ हिँड्नु, माथि गयो भने बाघले टोकिहाल्छ, त्यही भयो त्यहाँ है बाघ आउँदैन, त्यहाँ बरु बसिरहनु, यही गाडीमा सुत्नु पऱ्यो
अब जस्तै तपाईँको अब गाडीमै सुत्नुहुन्छ, यही गाडीमा?
अहिले, यही गाडीमा सुत्नु पऱ्यो, के गर्ने
खाइयो मान्छे जानै
खाना चाहिँ के खानुहुन्छ त आज?
अब पैसा भए पो खानु अब घरमा पुग्छ भने ठिक ल्याएको 100 पैसा छैन, अब के खानु,
अब यसरी जाम लाग्दाखेरि सबैलाई सास्ती भोगिरहनु परेको छ सबैले।
सबैलाई सास्ती भयो नि अब सबै जनतालाई होइन।
अब यो के भन्न चाहनुहुन्छ यस विषयमा सम्बन्धित निकायलाई?
अब के भन्ने, अब सबै अब यो आएर चाहिँ के अरे खोलिदिए र चाहिँ गरिदिए भए राम्रो हुन्थ्यो। अब ऊ यहाँ जामको बसिरहेछ, अब के गर्नु मैले,
अब कति बजीसम्म खुल्छ होला यसो अनुमान लगाउन सक्नुहुन्छ?
खोइ अब कति वर्ष 10
अब तपाईँलाई त सकेसम्म रातभरि जाम पर्दै हुन्थ्यो जस्तो पनि लाग्यो होला, किनभने घर जानलाई 4 घन्टा लाग्छ।
के गर्नु अब हिँड्यो भने बाटो बाघले टोक्छ त्यहाँ।
बाटो।
त्यही त नि, तपाईँ एकदम समस्यामा हुनुहुँदो रहेछ।
एकदम।
त्यही त नि, तपाईँका यस्तै तपाईँ जस्तै यस्तै पीडित जामबाट पीडित भएका सबै सर्वसाधारणहरूको कुरा सम्बन्धित निकायले सुनोस्, यो अपेक्षा गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद बुवा। दर्शकबिनहरू, यहाँनिर म सबैसँग कुरा गर्न चाहन्छु थोरै थोरै। यहाँ गाडीभित्र म आएको छु, यहाँ गाडीभित्र सबैसँग केही कुरा थोरै थोरै कुरा बुझिसकेपछि तपाईँहरूमा बुवा यसो उतापट्टि यसो गयो भने सर म यसो अगाडि आउँछु।
हस्।
यहाँनिर यसो दाईहरू हुनुहुन्छ, दाईहरूसँग पनि थोरै बोलौँ है।
हस्।
तपाईँ यसो उता च्याप्छ होला तपाईँलाई।
च्याप्दैन, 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 च्यापेर के पनि भन्न।
यतापट्टि आएर यसो थोरै बाहिर पनि निस्किने छु। दर्शकबिनहरू हेर्दै जानु होला, म गाडीभित्र छु, कन्टिन्यू तपाईँलाई यस्तै देखाइरहने छु। यहाँ एकजना सुरुमा यहाँ दाई हुनुहुन्छ। दाई नमस्ते, आराम हुनुहुन्छ?
दाइ नमस्ते। ए एकदम ठिकै छु। अब क्या आराम हुने, अब बिहानदेखि गाडी दिउँसो 2 बजी गाडी चढेको, अब यस्तो छ अहिलेसम्म। अब काठमाडौँ पुग्नुपर्ने अहिले तपाईँको लगभग 8, 8:15 हुन लागिसक्यो। अब यतिखेर त खाना खाएर पुगेर सुतिसक्थ्यो। अब
कहाँदेखि आउनुभएको तपाईँ खास?
म विद्युतदेखि गाडी चढेको लगभग म ठ्याक्कै हेर्दा गाडी 2 बजी चढेको थियो गाडी म।
विदुरदेखि कति बजी चढ्नुभएको थियो? 2 बजी चढ्नुभएको थियो, अहिले 8:30 हुन थालिसक्यो।
हजुर हजुर,
8:30 हुन थालिसक्यो, 2.25 घन्टाको बाटो है।
एकदम 2.5 घन्टाको बाटो हो।
2.5 घन्टाको बाटोमा अहिलेसम्म जाम खुलेको छैन। कस्तो के भन्न तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा सम्बन्धित निकायलाई?
यो चाहिँ सम्बन्धित निकायले अब यो तपाईँको हाम्रो चाडपर्व लक्षित दसैँ तिहार आइरहेको छ, यसले गर्दाखेरि ट्राफिकले पनि अलिक कडाको साथ जस्तो यो हाइवेको बाटो हो, नेपालकै सबैभन्दा हाइवे बढी गाडी कुद्ने जुन बाटो छ त्यो बाटोलाई चाहिँ अलिक केयर गरेर जस्तो बनाउनु टाइम पनि तपाईँ एउटा निश्चित टाइम राखेर बनाएर चाहिँ गाडीको व्यवस्था गर्नुपर्ने, ट्राफिक व्यवस्था गर्नुपर्ने हो।
च्यातिहाल्छ नि अब सबै अब यस्तो छ,
अब यस्तो भएपछि तपाईँको भोलि मान्छे अब जोमसोम जुम्ला जानुपर्ने मान्छे गाडी काठमाडौँबाट छुट्छ, अब कतिखेर पुग्छ उनीहरू तपाईँको त लामो बाटोको दुरीको बाटो चाहिँ गाडीहरू जस्तो हामी त्रिशुलीबाट यता यहाँ 2.5 घन्टा बाटोमा त अहिले तपाईँको लगभग 5-6 घन्टा बित्न लागिसकेको छ भने अझै काठमाडौँ पुग्न टाइम छ अझै भने हामी कतिखेर पुग्ने?
बाटै छैन। होइन, यता नयाँ नयाँ गाडी गइरहेछ।
अब यस्तोमा चाहिँ यदि छ भने अब अझै तपाईँको टाइम निश्चित छैन।
अझै 1 घन्टा 2 घन्टा पुग्ला काठमाडौँ।
काठमाडौँ चाहिँ तपाईँ के का लागि जाँदै हुनुहुन्थ्यो?
म यस्तो बिहान काठमाडौँबाट म त्रिशुली काम सानो काम थियो, ए हजुर हजुर, काम सल्टेर म तपाईँको 2 बजी गाडी चढेँ।
आजै बिहान जानुभएको।
अब भोलि त म ड्युटीमा जानुपर्छ, अब लाग्छ जाम लाग्छ, यो जाम खुलेन भने यहाँ हामी यहीँ अब गाडीमै बास होला जस्तो छ,
भोलि ड्युटी पनि नभ्याउने समस्या हुन्छ है, कति बिरामीहरूलाई कति समस्या परेको होला है।
अब समस्या हुन्छ त तपाईँ निद्रा लाग्छ यतै। कति तपाईँको कतिपय एम्बुलेन्सहरू तपाईँ हजुरले देखि पनि हाल्नुभयो होइन, बाटोमा कति रोकेर बस्यो।
हो,
अब त्यो अब त्यस्तो अवस्था छ भने यो चाहिँ हाम्रो अब सरकारले पहिलेदेखि नै सोच्नुपर्ने हो, अहिले पनि त्यस्तै छ। पहिलेदेखि हामी अब यही बाटो हिँडिरहन्छौँ तर केही भएको छैन। अब यो सरकारलाई दोष दिने कि हामी अब जनताले अब पनि एउटा सरकारलाई सही चाहिँ सूचना दिने, सही कार्यमा सहयोग गर्नुपर्छ। अब यो चाहिँ सबै
पक्कै पनि तपाईँ जस्तै यस्तै पीडित जनताहरू, यसरी जामबाट सास्ती भोगिरहेका जनताहरूको कुरा सम्बन्धित निकायले पक्कै पनि सुनोस्, यही आशा राखौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्,
अझै पनि एकजना यतातिर हुनुहुन्छ, उहाँसँग पनि यसो थोरै बोलौँ है त।
पिच गर्दैछ अरे भने।
नमस्ते हजुर, आराम हुनुहुन्छ भनौँ कि आराम हुनुहुन्न भनौँ होइन?
नमस्कार। आराम ठिकै छ। अब गाडी चढेर आएछ। अब यात्राको सिलसिलामा कठिनै भएको छ, दमो परेर।
कहाँदेखि आउनुभएको तपाईँ?
म बिद्रोबाट,
विदुरबाट आउनुभएको है। सेम उहाँको जस्तै सँगै चढ्नु भएको रहेछ लगभग लगभग है।
म हाम्रो बुवा र म सँगै चढेको भनौँ।
उहाँ बुवासँग सँगै चढ्नु भएको।
हजुर, सँगै चढेको।
हामी तिनजना सँगै थियौँ हामी।
अब कहाँसम्म पुग्ने हो काठमाडौँको, कहाँसम्म पुग्ने हो तपाईँ चाहिँ?
म काठमाडौँ बौद्ध पुग्ने।
बौद्ध पुग्ने। अब त लोकल गाडी लाग्दैन होला,
अब त्यहाँ सकेसम्म जाने हो, नसके अब त्यही माछा पोखरी चाहिँ बस्ने।
लोकल लाग्दैन, अब बन्द भइसक्यो।
माछापोखरी बस्ने है। कतिपयको त गोजामा पैसा पनि नआउन सक्छ, कति समस्या हुन्छ। कहिले जस्तै कसैको हुन्छ कसैको हुन्न, पैसा नहुनेलाई कति समस्या हुन्छ यो बेलामा।
समस्या निकै कठिनै पर्छ कहिले।
के भन्न चाहनुहुन्छ यस विषयमा सम्बन्धित निकायलाई, के होस् भनेर भन्न चाहनुहुन्छ तपाईँले आफ्नो व्यक्तिगत रूपबाट?
यस विषयमा हामीले भनेर पनि सत्य छैन नि। अब के के कुरो गर्ने, हामीले खण्डन गरेर जति अब हाम्रो अब नेपालमा जति पनि जनताले हामीले राखेको सल्लाह सुझावहरू मानिदिने कोही पनि छैन। माथिको ठुलो बडालाई उनीहरूलाई सुविधा भइहाल्यो होइन, त्यही त नि।
हजुर, पक्कै पनि सबै यस्तो जामबाट सास्ती भोगिरहेका जनताहरूको कुरा सम्बन्धित निकायले सुनोस्। यो जाम केही भए पनि कम हुँदै जाओस् आगामी दिनहरूमा, यही आशा राखौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अब म थोरै चाहिँ यहाँ गुरु हुनुहुन्छ, गुरुसँग पनि मैले आज थोरै कुरा गर्छु है त। दर्शकबिनहरू, यहाँ गुरुसँग आएको छु अहिले त, म एकचोटि गुरुसँग कुरा गर्न चाहन्छु। उहाँले त अब धेरै यस्ता जामको सास्ती त भोगिरहनु भएको होला। नमस्ते गुरुजी, अब आराम हुनुहुन्छ?
नमस्ते, आरामै हुनु परेछ।
कति बजे गाडी लिएर निस्किनु भएको तपाईँ?
म त्रिशुलबाट 2 बजी हिँडेको।
2 बजे त्रिशुलीबाट निस्किनु भएको थियो है।
हजुर,
अनि अहिले जाममा परेको पनि लामो समय भइसक्यो है, अब 9 पनि बज्न थालिसक्यो।
9 बजी लागिसक्यो। हामी अब यहाँ 9 बजीमै आइपुग्यो। हामी 4:30 बजे, 4:30 बजीदेखि अहिलेसम्म यहीँ छौँ।
एकैछिन एकैछिन यहाँ इन्टरभ्यू लिँदैछु, यहीँ छु कि जाममा इन्टरभ्यू लिँदैछु, यहीँ जामभित्रै।
अनि जस्तै तपाईँको
हजुर,
गाडी लिएर निस्किनु भएको छ, तपाईँ त अब योभन्दा पहिला पनि जाममा पर्नु भएको थियो होला है,
यतिको चाहिँ परेको थिएन पहिला, आज धेरै परेको।
आज चाहिँ यसरी पर्नुभयो। जस्तै तपाईँ एउटा रमाइलो रमाइलो कुरा पनि गरौँ, बिहान उठेर पूजा गर्नु भएन कि गाडीमा?
पूजा गर्ने नगर्ने हुने दैनिकै त्यस्तै एउटै गरेको होइन, जे गर्छ।
हजुर हजुर।
तर अब आज यता कता रोडहरू त्यो के मर्मत गर्न ला भएर यसरी पुरै जाम परेछ। तर यो
रोड मर्मत गर्न थालेको चाहिँ कहाँ होला?
खै यो नागढुङ्गा तलतिर कता सुने, हामीले पनि सुनेको मात्रै हो, देखाएको छैन होइन, अहिलेसम्म त्यहाँ ठाउँ पुगेकै छैन।
देखाएको छैन अहिलेसम्म होइन। अवश्य पनि त्यहाँ पुगिसकेपछि मैले यो भिडियो क्लिप लिन्छु।
त्योसम्म पुग्नलाई पनि अब हामी कति 10-12 बज्ने हो कि रातभरि नै आज बाटोमै हुने हो, थाहै छैन, ठेगानै छैन आज।
कति समय भयो हजुरले गाडी चलाउन थाल्नु भएको?
मैले त 20 वर्ष जस्तै भइसक्यो।
20 वर्ष भइसक्यो है। आज यसरी सास्ती भोग्नु परेको छ, के भन्न चाहनुहुन्छ तपाईँले सम्बन्धित निकायलाई यस विषयमा?
धेरै सास्ती। अब के भन्ने, अब सरकारले कसले बुझ्दैन यस्तो मर्काहरू जनताको होइन, यस्तो अब बिचराहरू उनीहरू चिल्लो गाडी चाहिँ हिँडेको छ।
उनीहरू चिल्लो गाडीमा चढेर हिँड्छ।
अब बाटोघाटो अलिकति अब अलिक समय मिलाएर अलिकति बनाइदिनु पर्छ नि बेला बेला होइन। यसरी जाम यत्रो त लगाउनु नहुने, गर्न नहुने, जनतालाई धेरै सास्ती छ, कहाँ कहाँ पुग्नु पर्ने छ मान्छेहरू,
हजुर हजुर हजुर। त्यही यस्तो समस्यामा भयो, यस्तो समस्यामा छ।
धेरै समस्या छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यसरी सास्ती भोग्नु चाहिँ नपरोस् यही आशा गरौँ।
हवस् हवस्, भोग्नु नपरोस्, सरकारले पनि राम्रोसँग यो वातावरण मिलाइदियोस् कि होइन, जाम नपर्ने हिसाबको गरिदियो भने राम्रो हुन्थ्यो।
हजुरलाई धेरै धेरै धन्यवाद। पक्कै पनि। अनि कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
म त्रिशुलदेखि।
त्रिशुलदेखि आउनुभएको।
हजुर
अनि तपाईँ गाडीमा बसिराख्नु भएको छ, उहाँले भनिसक्नुभयो 3 घन्टा त जामै लागेको भयो भनेर भन्नुभएको। त्रिशुलदेखि काठमाडौँ जानको लागि 2.5 घन्टा समय पनि थियो अरे है, यति नै लाग्छ भनेर उहाँले भनिसक्नु भएको छ।
हजुर
अनि के भन्न चाहनुहुन्छ यस विषयमा? यसरी जाम लाग्नु होइन सबैका लागि दुःखको विषय, कति बिरामी पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि एकदमै समस्या पर्न सक्छ।
हजुर।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो बिरामी हुने मान्छेहरू बिरामी हुन्छ, यस्तो हुन्छ। अब यहाँ एम्बुलेन्सहरूलाई मात्रै जानिरहेको छ, यो गाडीमा नि यस्तो बिरामी हुनसक्छ अनि यस्तो।
जस्तै कतिपयको त टिकट विदेश जानको लागि टिकट काटेर पनि बसेको हुनसक्छ है।
हजुर, टिकट काटेर हुन्छ मान्छे, एयरपोर्ट जानुहुन्छ मान्छे, क्यान्सल हुन्छ, फेरि गाह्रो हुन्छ।
ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद। यसलाई पक्कै पनि सम्बन्धित निकायले विशेष गरी हेर्दै जाओस्।